नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी ब्रिज कोर्सको म्याथमेटिक्सको क्वेसन सेट प्र्याक्टिस गर्न गइरहेका छौँ। आज हामी म्याथमेटिक्सको सेट नम्बर 2, हामीले योभन्दा अगाडि सेट नम्बर 1 मा 12वटा भिडियोजहरू, 12वटा पार्टहरू बनाएर भिडियो अपलोड गरिसकेका छौँ, तपाईँले त्यो हेर्नुहोला। र यो सेट नम्बर 2 मा चाहिँ खास गरी यो सिटिभिटीको लागि मैले क्वेसन बनाएको छु, किनकि सिटिभिटीमा अलिक क्वेसन्स चाहिँ सजिलो हुन्छ साइन्स र म्यानेजमेन्टको भन्दा। त यहाँ केही सजिलो क्वेसन्सहरू तपाईहरुले भेट्न सक्नुहुन्छ, तर यी सजिलो भए पनि राम्रा क्वेसन्सहरू छन्, केहीमा ट्रिकहरू लाग्छ, केही एकदम सिम्पल फर्मुलाबाट पनि भइहाल्छन्। हामीले साना साना कुराहरू चाहिँ बिर्सिराखेका हुन्छौँ, त्यो साना साना कुरा चाहिँ तपाईलाई यहाँको क्वेसनले याद दिलाउँछ। त जाउँ हाम्रो पहिलो पाठ, सेट 2 को पहिलो पार्ट, पार्ट 1 मा first question, if A is equals to 1 2 3 5 and B is equals to 5 10 15, त A union B भने के हुन्छ भनेर सोधिराखेको छ। त A union B भनेको के हो? एमा भएको सबै लेख्ने, B मा भएको पनि सबै लेख्ने, तर नदोहोर्याइकन लेख्ने, होइन, दोहोर्याउनु चाहिँ भएन। त्यही हो A union B भनेको। त यहाँ 1 2 3 5 छ अनि 10 र 15 लेख्नु पर्यो, 5 त दोहोरिएकै छ हैन, त 1 2 3 5 र 10 15 लेख्नु पर्यो। अप्सन नम्बर सी भयो, सजिलो। 2 नम्बरमा जाउँ। ए भन्ने सेट दिएको छ 1 2 3 6 9 18, बी भन्ने सेट दिएको छ 1 2 3 4 6 8। ए इन्टरसेक्सन बी निकाल्नु अरे। ए इन्टरसेक्सन बी भनेको के हो? दुईटैमा कमन के के छ हेर्नुहोस् त, 1 पनि कमन छ, 2 पनि कमन छ, 3 पनि कमन छ, 6 पनि कमन छ। त 1 2 3 6, अप्सन नम्बर ए। सजिलो क्वेसन्सहरू छन् है। 3 नम्बरमा जाउँ। If H equals to HEADIS and T is equals to TAILS भने H intersection T कति हुन्छ भनेको छ। अब इन्टरसेक्सन कति हुन्छ हेर्नुहोस्, यहाँ A मिलो, यहाँ पनि A मिलो, I मिलो, I पनि मिलो, S मिलो, S पनि मिलो हैन। इन्टरसेक्सन भनेको के हो? तिनटैमा मिल्ने। सो ASI हाम्रो मिलो, असै साप हैन, ASI भनेको असै एसिस्टेन्ट सब इन्सपेक्टर चाहिँ मिल्नु भएको छ। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 4 मा। If sin x is equals to 3/5, cos x is equals to 4/5, then what is the value of tan x भनेको छ। त tan x भनेको के हो? Sin x by cos x हो फर्मुला। त sin भनेको 3/5, sin x भनेको 3/5, cos x भनेको 4/5। सो 3/5 into 5/4 कति आयो? 3/4 आयो। ल अप्सन नम्बर ए 3/4 भयो। मैले के गरेँ यहाँ तपाईँले बुझ्नुभयो नि, यो डिभाइड साइनलाई मल्टिप्लाईमा चेन्ज गरेँ। यसरी डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दाखेरि डिनोमिनेटरमा भएको कुरालाई रेसिप्रोकल गर्नुपर्छ, उल्टो बनाउनुपर्छ। 4/5लाई 5/4 मैले बनाइदिएँ हैन। ल 5 नम्बरको क्वेसनमा जाउँ है। अब के भनिएको छ? If a aeroplane makes 30 degree angle to the land and flew 2000 meters, then what is the height of the aeroplane from the land? त हेर्नु, एउटा एरोप्लेन रहेछ, यो एरोप्लेन जमिनबाट के भएछ भने अब उडेछ, अब चाहिँ के भएछ? उडेछ, सरररर उडो हो। यसरी उड्दाखेरि यसले चाहिँ के भएछ? ग्राउन्डसँग 30 डिग्री बनाएछ, ग्राउन्डसँग 30 डिग्री बनायो हैन। कति उडेछ? 2000 मिटर उडेछ। त यो 2000 मिटर यहाँ उडो, कहाँ पुग्यो यो प्लेन? अहिले आकाशमा पुग्यो। हेर्नुहोस्, जमिनबाट अहिले यो प्लेन आकाशमा पुग्यो। के भनिराखेको छ? यो प्लेनको हाइट निकाल्नु अरे ग्राउन्डबाट, भन्नुको मतलब यो हाइट निकाल्नु भनेको छ। एबीको भ्यालु के हो भनेर सोधिराखेको छ, अरू दिएकै छ। त यहाँ हेर्नुहोस्, हामीलाई 30 डिग्री दिएको छ हो। त 30 डिग्रीको यो अपोजिट साइड भनेको यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ। 90 डिग्रीको अपोजिट साइड भनेको यो 2000 मिटरलाई हामी के भन्छौँ? हाइपोटेनस भन्छौँ। पर्पेन्डिकुलर निकाल्नु पर्ने छ, हाइपोटेनस दिएको छ भनेपछि कुन लगाउनु पर्यो? कि त साइन लगाउनु पर्यो कि त कसेक लगाउनु पर्यो। त साइनै लगाउँ। सो साइन 30 भनेको कति हुन्छ? Perpendicular by hypotenuse. Perpendicular भनेको एबी हो, हाइपोटेनस भनेको एसी हो। सो साइन 30 भनेको 1/2, एबी भनेको थाहा छैन, निकाल्नुपर्ने यही हो। एसी भनेको 2000, त 2 इन्टु 1000 भनेको 2000, त एबी कति आयो? 1000 मिटर आयो। सो एबीको भ्यालु 1000 हुने रहेछ। हाइट भनेको 1000 मिटर हुने रहेछ हैन, हाइट त निकाल्नु भने छ। ल अर्को क्वेसनमा जाउँ। What is the value of sin 45 into 2 cos 45? Sin 45 into 2 cos 45 कति हुन्छ? त sin 45 into 2 cos 45, एकदम सजिलो क्वेसन। sin 45 भनेको 1 by root 2 into 2, cos 45 भनेको पनि 1 by root 2। Root 2 into root 2 कति हुन्छ? रुट 2 इन्टु रुट 2 भनेको 2 हुन्छ, त 2 बाई 2 भनेको 1 भयो। Option number C. सजिलो। 7 नम्बरमा जाउँ। What is the value of, यो माथि नहेर्नु है, यहाँ sin 230 भन्ने चाहिँ खासमा यो स्क्वायर हो, यो 2 नभएर यो स्क्वायर लेखिएको हो हैन। यहाँ पनि यो 2 नभएर स्क्वायर हो, यहाँ पनि यो 2 नभएर स्क्वायर हो। भन्नुको मतलब यहाँ तपाईँले हेर्नु पनि थाहा पाइहाल्नुहुन्छ। Sin square 30 plus sin square 45 plus sin square 60 degree भनेको कति हुन्छ सोधिराखेको छ। त sin square 30 भनेको कति हो? sin 30 भनेको 1 बाई 2 यसको स्क्वायर। sin square 45 छ, त sin 45 भनेको 1 बाई रुट 2 यसको स्क्वायर। sin 60 भनेको रुट 3 बाई 2 यसको स्क्वायर गर्नु पर्यो। त 1 by 4 plus 1 by 2 plus root 3 को स्क्वायर भनेको 3 बाई 4। एलसिएम कति आयो? 4 आयो। त 1 प्लस 2 2 जा 4 प्लस 3 3 4 5 6, 6 बाई 4, 6 बाई 4 भनेको कति आउँछ हेर्नुहोस् त, 2 3 जा 6, 2 2 जा 4, 3 बाई 2 आयो। त अप्सनमा 3 बाई 2 कहाँ छ? यहाँ छ, हेर्नु है, 3 बाई 2 भनेको यसरी गरिएको क्या, 3 बाई 2 कसरी लेखिन्छ, यसलाई मिक्स फ्र्याक्सनमा लेखिएको छ। 2 1 जा 2, रिमाइन्डर आयो 1। त लेख्ने बेलामा के लेखिन्छ? डिभाइजर। डिभाइजर भनेको यहाँ 2 छ, यो डिभाइजर हो जसले डिभाइड गर्छ। यो 1 भनेको कोइसेन्ट हो, यो 1 भनेको कोइसेन्ट हो। सरी यहाँ डिभाइजर होइन, यहाँ चाहिँ कोइसेन्ट लेख्ने हो। कोइसेन्ट इन माथिपट्टि रिमाइन्डर, तलपट्टि डिभाइजर। त रिमाइन्डर यहाँ के छ? 1 छ। सो यसलाई कसरी लेख्नु पर्यो? 3 बाई 2लाई हेर्नुहोस् त कसरी लेख्नु पर्यो। कोइसेन्ट भनेको 1 छ, डिभाइजर भनेको 2 छ, रिमाइन्डर पनि 1 छ। त 1 होल 1 बाई 2 लेख्नु पर्यो। सो अप्सन नम्बर बी हाम्रो सही भएको हो कि कुरो बुझ्यो? ल 8 नम्बरमा जाउँ। What is the value of BC in the given figure? हो यो र अलिक क्वेसन राम्रो छ, तर यो क्वेसन इन्कम्प्लिट दिएको रहेछ यहाँ है, यहाँ इन्कम्प्लिट छ क्वेसन, त्यही भएर म यसको एन्सर त भन्दिनँ, तर तपाईँलाई म बुझाइदिन्छु। हेर्नुहोस्, यो ट्रायङ्गलमा बिसीको भ्यालु कति हो भनेर सोधिराखेको छ होइन। एउटा 5 दिएको छ, अर्को 3 दिएको छ। त जहिले पनि एउटा कुरा के याद गर्नु भने ट्रायङ्गलको कुनै दुईटा साइडलाई जोड्यो भने यो थर्ड साइडभन्दा जहिले पनि ठुलै हुन्छ क्या। कुरो बुझ्नुभयो? ट्रायङ्गलको कुनै पनि दुईटा साइडलाई जोड्नुभयो भने थर्ड साइडभन्दा ठुलो हुन्छ, बराबरी पनि हुँदैन, ठुलै हुन्छ। ट्रायङ्गलको कुनै दुईटा साइडलाई जोड्यो भने के हुन्छ अरे? थर्ड साइडभन्दा ठुलो हुन्छ। यो ट्रायङ्गलले यो रुल चाहिँ फलो गर्छ क्या जहिले पनि। त यहाँ हेर्नुहोस्, यो 4 mm छ, 4 सेन्टिमिटर भनेको कति हो? 40 mm हो। 6 mm र 16 mm छ। त यहाँ 40 mm हुन्छ त, 40 mm हुन्छ। हेर्नुहोस् त, 40 mm त केही गरी पनि हुँदैन। कसरी भन्नुहुन्छ भने 5 र 3 जोड्नुहोस्, 5 र 3 कति हुन्छ? 8। ट्रायङ्गलको दुईवटा साइडको जोड्दा कति भयो? 8। 8 भनेको 40 भन्दा ठुलो छ त? ठुलो छैन, 40 भन्दा त सानो छ। त ट्रायङ्गलको रुल फलो गरेन नि त, त्यही भएर अप्सन नम्बर बी चाहिँ हुँदैन। अप्सन नम्बर डी पनि हुँदैन। हेर्नुहोस् ल, यसलाई मैले मानिलिउँ 16 mm मानिदिएँ भने 5 र 3 जोड्नुहोस्, 5 र 3 कति हुन्छ? 8 mm। त दुईवटा साइड जोड्दाखेरि त थर्ड साइडभन्दा ठुलो हुनुपर्ने हो, त 8 mm थोरै 16 mm भन्दा ठुलो हो, होइन? त यसले पनि रुल फलो गरेन, सो 16 mm पनि हुँदैन। तर यो रुल चाहिँ यो 4 mm 6 mm दुइटैले फलो गर्छ क्या, त्यही भएर यहाँ चाहिँ दुइटै एन्सर हुनसक्छ, दुइटै एन्सर हुनसक्छ। अब यस्तो क्वेसन आयो भने हामीले के गर्ने त? यहाँ चाहिँ अलिक इन्कम्प्लिट भइदियो कि। अब एउटा मानिलिउँ यो चाहिँ अप्सन म अलिकति थोरै चेन्ज गरिदिन्छु। यहाँ 6 mm नभएर, यहाँ 6 mm नभएर 9 mm भइदिएको भए चाहिँ, 9 mm भइदिएको भए चाहिँ के हुन्थ्यो एन्सर? अप्सन नम्बर ए हुन्थ्यो क्या, किनकि 9 mm चाहिँ 9 mm पनि यो हुन सक्दैन। 9 mm मैले यहाँ लेखिदिएँ हेर्नु त, 5 र 3 जोड्नु कति हुन्छ? 8। त 8 9 भन्दा ठुलो हो? होइन। त यहाँ 9 mm भए पनि हाम्रो option number A answer right हुन्छ। 9 mm भयो भने, 8 mm भयो भने पनि अप्सन नम्बर ए नै राइट हुन्छ, बराबरी पनि हुनु हुँदैन। क्लियर? ल, त मेन चाहिँ यो क्वेसनमा तपाईँलाई बुझाउन खोजेको यो रुल हो, यो रुल तपाईँले नबिर्सिने कहिले पनि, ठिक छ? अर्को क्वेसनमा जाउँ म अब। ल त्यसो भए नेक्स्ट क्वेसनमा म गएँ। ल 9 number, what is the value of tan 60 degree भनेको छ। tan 60 degree भनेको कति हुन्छ? अब त तपाईँले यादै गर्नुभयो होला, √3 हो है। tan 60 भनेको √3 हो। ल मलाई भन्नु त यहाँ अप्सन नम्बर ए दिएको छ क्या यसरी, यसको भ्यालु कति हुन्छ? यसको भ्यालु हुन्छ 3। याद गर्नु है, यसको भ्यालु कति हुन्छ? 3 हुन्छ। कहिले यसरी झुकाएर दिन सक्छ है, त यो बुझ्नु पऱ्यो नि त हामीले। जस्तो हामी के गर्छौँ हेर्नुहोस् त, यो स्क्वायर रुट 3 इन्टु 3 छ भने 3 लेख्छौँ, स्क्वायर रुट यहाँ 2 हुन्छ। यदि क्युब रुट छ भने 3 इन्टु 3 इन्टु 3 छ भने एउटा 3 बाहिर लेख्छौँ। यदि यहाँ 4 छ भने भित्र रुटभित्र चारवटा 3 छ भने एउटा 3 बाहिर लेख्छौँ। त यदि यहाँ मानिलिउँ 1 छ भने भित्र एउटा 3 छ भने यही 3 बाहिर आयो हैन। त कहिलेकाहीँ यसरी पनि झुकाइदिन सक्छ, तपाईँलाई एन्सरमा 3 नदिएर यसरी पनि दिन सक्छ, त्यो पनि ख्याल गर्नु होला कहिलेकाहीँ। ठिक, जस्तो यसरी आउँछ क्या क्वेसन, तपाईँलाई के आउँछ भने क्वेसन हेर्नुहोस् है, क्वेसन के आइदिन्छ, 1 + 2 is equal to what? Option number A √3, option number B 1 3, option number C 2, option number D cube root of 3। ल अब टिक लगाउनु भन्छ, त यो बेलामा त यो टिक लगाउनु पऱ्यो नि त हैन, त्यही भएर थाहा पाइराख्नु भने मैले। ल अर्को क्वेसनमा जाउँ, 10 नम्बरको question. 18 students complete a work in 10 minutes। हेर्नु 18 जना स्टुडेन्टले के गर्छन् अरे, कुनै एउटा काम, अब केही काम होला, घर बनाउने काम, केही काम होला, त्यो कामलाई कति मिनटमा सक्छन्? 10 मिनटमा सक्छन् भने 15 जना स्टुडेन्टले कति मिनटमा सक्छन्? 15 स्टुडेन्ट्सले कति मिनटमा सक्छन् निकाल्नु भनेको छ हो। त ध्यान दिएर हेर्नु, सजिलो छ, युनिटरी मेथड लगाउने क्या। 18 स्टुडेन्ट्सले 10 मिनटमा सक्छन्, त एउटा स्टुडेन्टले कतिमा सक्ला ल भन्नु त मलाई। 18 जनालाई कुनै एउटा काम सकाउन, घर बनाउनलाई, ल एउटा काम मैले के भने घर बनाउनको लागि 10 मिनट लाग्छ, 18 जना स्टुडेन्ट मिल्यो भने 10 मिनटमा बनाउँछन्। त एउटा स्टुडेन्टलाई के लाग्छ? 10 मिनटभन्दा धेरै लाग्छ कि कम लाग्छ? धेरै लाग्छ नि, 10 मिनटभन्दा कहाँ एकजना स्टुडेन्टले 10 मिनटमा सक्छ त? सक्दै सक्दैन त, धेरै लाग्छ। धेरै लाग्छ भनेपछि के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। त 10 इन्टु यो 18 यता आएर मल्टिप्लाई हुन्छ, त इन्टु 18 यति मिनट लाग्ने भयो। त्यसो भए 15 स्टुडेन्ट्सलाई कति मिनट लाग्छ? 10 इन्टु 18, अब अघि मल्टिप्लाई गरेको थियो भने अब डिभाइड गरिदिनु पर्यो, यति मिनट लाग्ने रहेछ। सो 5 3 जा 15, 5 2 जा 10, 3 6 जा 18, कति भयो? 6 2 जा 12 मिनट लाग्ने रहेछ। त 12 मिनट हाम्रो एन्सर भयो। क्लियर? 11 नम्बरको क्वेसनमा छौँ हामी। हरेक सेटमा 12 12वटा क्वेसन गर्छौँ है त। त यो फर्स्ट सेटमा हामी क्वेसन नम्बर 11 मा पुग्यौँ। The selling price of a bag was rupees 80 and the profit was 60%. What was the buying price भनेको छ। भनेको एउटा पसलेले एउटा झोला 80 रुपियाँमा बेच्यो, त्यो गर्दाखेरि उसलाई फाइदा कति फाइदा भयो? 60% फाइदा भयो भने कस्ट प्राइस कति हुन्छ निकाल भनेको छ। त तपाईँले ब्रिज कोर्सको लागि फर्मुलाहरू चाहिँ याद गरिराख्नु होला है, सर्टकट फर्मुलाहरू। सिपी is equal to के हुन्छ? SP into 100 by 100 plus profit percentage हुन्छ। तर प्रोफिट पर्सेन्टेजमा यहाँ डाइरेक्टली 60 मात्रै लेखिदिने हो, 60% लेख्ने होइन, 60 मात्रै लेख्ने हो। भन्नुको मतलब यसरी लेख्ने हो। हेर्नुहोस्, एसपी 80 छ into 100 divided by 100 plus 60 लेख्नु पर्यो भनेको क्या, पर्सेन्ट नलेख्ने। त 80 into 100 divided by 160 कति आउँछ हेर्नु है त। 0 0 काटियो, 8 2 जा 16, 2 50 जा 100 भनेको कति आयो? रुपिस 50 रहेछ कस्ट प्राइस। त्यही भएर अप्सन नम्बर एमा जाने, रुपिस 50। ठिक छ। ल अर्को 12 नम्बरको क्वेसनमा जाउँ, लास्ट क्वेसन ल यो पार्टको। त a 25 meter long ladder resting on a wall makes an angle of 30 degree with the ground. ल हेर्नु, एउटा भित्ता रहेछ, यो भित्तामा एउटा ल्याडरलाई यसरी अडेर राखेको छ अरे। एउटा ल्याडर भनेको भर्याङलाई कति लामो छ यो? 25 फिट लामो यो ल्याडर छ अरे। र यसले चाहिँ ग्राउन्डसँग कति बनाउँछ अरे? 30 डिग्री बनाउँछ अरे। त यो ग्राउन्डसँग यसले 30 डिग्री बनाइराखेको छ। यो चाहिँ वाल हो, एबी भनेको वाल भयो, एसी भनेको ल्याडर भयो। Find the height of the wall reached by the ladder. यो वालको हाइट चाहिँ कति निकाल्नु भनेको छ, हाइट निकाल्नु रे। त हामीले कति मजाले निकाल्न सक्छौँ, यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नु। अब पर्पेन्डिकुलर निकाल्नु पर्ने छ हैन, यो 90 डिग्री भयो भने पर्पेन्डिकुलर निकाल्नु पर्ने छ, हाइपोटेनस दिएको छ। सो हामीले साइन लगाउन सक्छौँ। साइन 30 भनेको के हुन्छ? पर्पेन्डिकुलर बाई हाइपोटेनस भनेको AB by AC. Sine 30 भनेको 1/2, एबी भनेको थाहा छैन, एसी भनेको 25 फिट। त्यो कति आयो? 2AB is equal to cross multiply गर्नुहोस्, 25 आयो। त एबीको भ्यालु कति आयो? 25/2 भन्नुको मतलब 12.5 फिट, यो चाहिँ 12.5 फिट आयो। ल त यो हाम्रो प्रब्लम के भयो? सल्भ भयो। त यो सँगै हामीले यो सेकेन्ड सेटको पहिलो पार्ट पनि सल्भ गरिसकेका छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि केही कुरा बुझ्नु भएन भने कमेन्टमा आफ्नो रियाक्सन अथवा प्रतिक्रिया लेख्न सक्नुहुन्छ, नआएका क्वेसन्सहरू लेख्न सक्नुहुन्छ। र हामीले सिटिभिटीको पनि ब्रिज कोर्सको क्लासहरू धमाधम रूपमा सञ्चालन गरिराखेका छौँ। साइन्सको, म्यानेजमेन्टको, सिटिभिटीको सम्पूर्ण लेभलको ब्रिज कोर्सका क्लासहरू एकदम भइराखेका छन्। एकदम थोरै एमाउन्टको फीमा हामीले कम्प्लिट कोर्सहरू पढाउँछौँ, नोटहरू प्रोभाइड गर्छौँ, प्र्याक्टिस क्वेसनहरू प्रोभाइड गर्छौँ, रेकर्डेड भिडियोजहरू प्रोभाइड गर्छौँ। नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले हामीसँग क्लास लिन सक्नुहुन्छ। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला, 9849595895 यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा हजुरले म्यासेज गर्न सक्नुहुन्छ है त। कल गर्नुहोला, कल उठेन भने पनि यसमा म्यासेज गर्न चाहिँ नबिर्सनु। यही नम्बरको वाट्सएप अथवा भाइबर अथवा टेलिग्राम तपाईँसँग के छ त्यसबाट चाहिँ म्यासेज गर्नुहोला र क्लासको बारेमा बुझ्नुहोला, कहिले क्लास हुन्छ, कति बजे क्लास हुन्छ, के के कुरा हामीले पढ्नुपर्छ हैन, सबै कुराहरू बुझ्नुहोला। आजको लागि यति नै, हस् त, धन्यवाद।